नबुझेरै हो त लाहुरेहरू यस्तो। नमस्कार कुलुङ च्यानल, स्वागत, welcome. आम्मै, यो नबुझेरै होला नि यस्तो। अर्काको देशमा थुप्रै वर्ष आफ्नो रगत पसिना बगाएर, आफ्नो ज्यानको बाजी राखेर अर्काको देशलाई सुरक्षा दिएर आउनुहुने लाहुरेहरूले नबुझेरै होला नि हर्काबादको। यसरी आफ्नो ज्यानको बाजी थापेर अर्काको देशको सुरक्षा गरेर बसी बसी त्यही देशले पालिरहेको छ, खानु पुग्ने पुर्याइरहेको छ। नबुझेर होला यो हर्काबाद यसरी डोको बोकेर खोला खोलामा ढुङ्गा बालुवा बोकेर श्रमदान गरिराख्नु भएको। जसको चाहिँ न श्रमदान गर्न सघाउने मन हुन्छ, जसको चाहिँ एक सुको नदिने मन हुन्छ, उसले चाहिँ हर्काबादको मर्ने गरी विरोध गर्छ र गर्दो रहेछ कि। जसलाई चाहिँ अल्छी लाग्छ काम गर्न, काम नगरिकन के अरे घुस पेच पार्टीमा लागेर पार्टीको सोच फोस चट्ट यसो बोलिदिए बापत एक दुई पैसा दिने, जागिर दिलाइदिने र गरिब दुखी चाहिँ कसैको पार्टीको आस्था नराख्ने, कसैको चाकर नगर्ने, घुसपेच दिन नसक्ने मान्छे चाहिँ बिचरा हामी कि अर्काको देश जानुपर्छ कि घरमा बसेर पनि आफूसँग सिप सर्टिफिकेट भए पनि जागिर नपाएर अब के गर्नु, जसो तसो दुःखले जिन्दगी निर्वाह गर्नैपर्छ। त्यही चलिरहेको छ, अझै चलिरहेको छ, अझै कहिलेसम्म चल्ने हो बुझ्ने भनेको कसैले होइन। काम गर्नुलाई हामी अल्छाउँछौँ अनि बसी बसी खानु आए बुरबुर झर्दिए भन्ने सोच्छौँ। जो अर्काको देशमा दुःख गरेर आएको हुन्छ र त्यो देशमा के विकास भएको छ, कसरी भएको छ भन्ने बुझ्ने मान्छेले यसरी नाम त लाहुरे नै, तर हर्काबादमा डोको बोकेर चुइँ चुइँ काम, चुइँ चुइँ काम गर्नुहुन्छ। यो हिजो आजको मात्रै कुरा हो। उहाँहरू श्रमदान गरिराख्नु भएको छ धरानको त्यो खोला खोला जङ्गलहरूमा। सिक्नुभन्दा के गरौँ भन्दा सिकौँ भन्दाखेरि सधैँभरि गाली खानु पर्दो रहेछ। माननीयले खाइराख्नु भएको छ। गाली खानु हरेस नखानु है भन्दै सम्झाउनुहुन्छ श्रमदाताहरूलाई। भन्न त पर्यो नै, त्यही नै हो, बुझ्दैनन्, गाली मात्रै गरिराख्छन्। हरेस खायो भने त त्यही हरेस खाओस् भनेर गाली गरेको हो। हौसला मान्नुपर्छ र गाली खाएर भए पनि हामी बाँचुन्जेल हर्काबादको सफलता देख्न नपाए पनि हाम्रो आउने पिँढीले देखेर हामी जस्तो दुःख भोग्नु नपरोस्।
भन्न चाहन्छु म चाहिँ। चिनौँ न अर्का भाग, काम गरौँ न समय मिलाएर र समयको महत्त्व बुझौँ न भन्न चाहन्छु। धन्यवाद। Thank you so very much मेरो भिडियो हेरिदिनु भएकोमा। कुलुङ भ्लग्स, कुलुङ च्यानल भ्लग्स भए पनि आजलाई यति। Bye bye.